नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्दैछौँ कम्प्युटर प्रयोग गर्दाखेरि आउने 12 वटा कमन प्रब्लमहरूको बारेमा। न्यू युजरहरू हो भने, रेगुलर युज गर्नुहुन्छ भने यी समस्याहरू सबैले कहिलेकाहीँ अनुभव गर्नुभएको होला। भिडियोलाई सुरु गरौँ है त। नम्बर 1 मा रहेको छ कम्प्युटर ढिलो चल्ने समस्या। जब कम्प्युटर निकै ढिलो चल्छ, यो र्‍याम कम हुन वा हार्डवेयर फुल वा धेरै प्रोग्रामहरू खुल्ला भएको कारणले हुन्छ। नम्बर 2 मा रहेको छ फ्रिज वा ह्याङ हुने समस्या। एउटा एप्लिकेसन चलाउँदा कम्प्युटर अचानक रोकिएर काम गर्न छोड्छ भने त्यो करप्टेड फाइलहरू वा भाइरसको लक्षण हुन सक्छ। नम्बर 3 मा रहेको छ इन्टरनेट नचल्ने। वाइफाई कनेक्ट भए पनि इन्टरनेट नचल्ने फिल भएको छ। यो राउटर समस्या वा नेटवर्क सेटिङको कारणले हुन सक्छ। नम्बर 4 मा रहेको छ एप्लिकेसन नखुल्ने वा रेस्पोन्स नगर्ने। एउटा सफ्टवेयर खोल्दा यो नचलेमा त्यसको अपडेट आवश्यक हुन सक्छ। नम्बर 5 मा रहेको छ ब्लू स्क्रिन। कम्प्युटरमा अचानक ब्लू स्क्रिन देखाएर अफ हुन्छ भने यो गम्भीर ड्राइभ त्रुटिको वा हार्डवेयर फेलियर हो। नम्बर 6 मा रहेको छ साउन्ड नआउने समस्या। हेडफोन लगाउँदा वा स्पिकरमा कुनै आवाज नआएमा अडियो ड्राइभ हराइरहेको हुन सक्छ। नम्बर 7 मा रहेछ स्क्रिन प्रब्लम। कहिलेकाहीँ स्क्रिन झिमझिम हुन वा कालो हुन्छ। यो ग्राफिक सेटिङ वा कनेक्सन प्रब्लम हुन सक्छ। नम्बर 8 मा रहेको छ किबोर्ड वा माउस नचल्ने। यदि तपाईको किबोर्ड वा माउस काम नगरेको छ भने पहिले केबल वा ड्राइभर जाँच गर्नुहोस्। नम्बर 9 मा रहेको छ भाइरस वा मालवेयर सङ्क्रमण। कम्प्युटरमा एक्कासी ढिलो हुन थाले, अनावश्यक पपअप आउन थाल्यो भने तुरुन्त एन्टिभाइरस प्रयोग गर्नुहोस्। नम्बर 10 मा रहेको छ सफ्टवेयर इन्स्टल गर्दा समस्या। यदि न्यू सफ्टवेयर इन्स्टल हुँदैनन् भने सिस्टमसँग मिल्दैन वा अनुमति चाहिन्छ। नम्बर 11 मा छ कम्प्युटर हिट समस्या। लामो समय चलाउँदा कम्प्युटर हिट सामान्य हो, तर धेरै हिट हो भने फ्यान चेक गर्नुहोस्। नम्बर 12 मा छ कम्प्युटर र ल्यापटप चार्ज नहुने। यदि ल्यापटप चार्ज हुँदैन भने चार्जर, ब्याट्री वा चार्जिङ पोर्ट जाँच गर्नुहोस्। यी समस्याहरू धेरै सामान्य हुन्, तर समाधान थाहा भएमा तपाई आफैले सजिलै समाधान गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।